सबैको तयारी युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्दछौँ। आज शनिबारको उपलक्ष्यमा हामीले सटरडे लोकसेवा क्विज लिएर प्रस्तुत भएका छौँ, जसमा 15वटा प्रश्नहरू रहनेछन्। तपाईले यसको प्रश्नको उत्तरहरू तपाईले कमेन्ट सेक्सनमा लेख्नुपर्नेछ र जो जसले विनर हुनुहुन्छ उहाँहरूको नाम हामीले सेकेन्ड एपिसोडमा भन्नेछौँ। यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र अन्त्यसम्म हेर्दै यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। त्यति भन्दै सुरु गरौँ आजको सामग्री। आजको सामग्रीमा हाम्रो पहिलो प्रश्न रहेको छ। पहिलो प्रश्नको सुरुवात हामीले गर्दैछौँ। पहिलो प्रश्न ध्यान दिएर हेर्नुहोला। ग्रिनल्यान्डमा बस्ने मानिसलाई के भनिन्छ? यसका अप्सनहरू रहेका छन् क लाल भारतीय, ख पिग्मी, ग सामोयाड, घ एकिस्मो। यसलाई ध्यान दिएर हेर्नुहोला। ग्रिनल्यान्डमा बस्ने मानिसलाई के भनिन्छ? अप्सनहरू रहेका छन् क लाल भारतीय, ख पिग्मी, ग सामोयाड, घ एकिस्मो। यदि तपाईहरूले यिनी प्रश्नहरू कुनै कपीमा टिपोट गर्दै एन्सरहरू लेख्दै पनि गर्न सक्नुहुनेछ। त्यसैगरी दोस्रो प्रश्नमा जाम। हाम्रो दोस्रो प्रश्न रहेको छ, तलका मध्ये कुन जातिलाई केक्सियन भनेर चिनिन्छ? यसका अप्सनहरू रहेका छन् गोरा जाति, बी अथवा ख काला जाति, ग पहेँला जाति, घ हप्सी जाति। दोस्रो प्रश्न तपाईले फेरि हेर्न सक्नुहुन्छ, तलका मध्ये कुन जातिलाई केक्सियन भनेर चिनिन्छ? अप्सनहरू रहेका छन्। तेस्रो प्रश्नमा हामी जाँदैछौँ। तेस्रो प्रश्न रहेको छ तपाईहरू सामु, रसियाको टुन्ड्रा प्रदेशमा बसोबास गर्ने जातिलाई के भनिन्छ? तपाईहरू सामु अप्सन रहेका छन् क एकिस्मो, ख सामोयाड, ग पिग्मी र घ लाल भारतीय। तेस्रो प्रश्न, रसियाको टुन्ड्रा प्रदेशमा बसोबास गर्ने जातिलाई के भनिन्छ? अप्सनहरू रहेका छन्। त्यसैगरी हाम्रो चौथो प्रश्न तपाईहरू सामु रहेको छ, निम्न मध्ये प्राकृतिक वातावरणको पक्ष कुन हो? तपाईहरू सामु अप्सन रहेका छन् क माटो, ख खनिज, ग हावापानी, घ माथिको सबै। चौथो प्रश्न, निम्न मध्ये प्राकृतिक वातावरणको पक्ष कुन हो? त्यसैगरी पाँचौं प्रश्न तपाईहरू सामु रहेको छ। पाँचौं प्रश्न स्क्रिनमा यो रहेको छ, सांस्कृतिक वातावरणले कुनलाई समेट्छ? यसको अप्सनहरू रहेका छन् तपाई सामु क सरकार र समाचार, ख धर्म, भाषा र जाति, ग सङ्घ संस्थान, भवन, सडक र पुल र घ माथिको सबै। पाँचौं प्रश्न, सांस्कृतिक वातावरणले कुनलाई समेट्छ? त्यसैगरी जाउँ हाम्रो छैठौं प्रश्नमा। छैठौं प्रश्न रहेको छ, यस प्रकार रहेको छ छैठौं प्रश्न, धेरै गर्मी र सुक्खा हुने ठाउँमा मानव बस्ती कस्तो हुन्छ? यसको अप्सनहरू रहेका छन् तपाई सामु क बाक्लो, ख ज्यादै बाक्लो, ग पातलो, यो पातली होइन पातलो रहेको छ, घ बस्ती नै हुँदैन। छैठौं प्रश्न, धेरै गर्मी र सुक्खा हुने ठाउँमा मानव बस्ती कस्तो हुन्छ? अप्सनहरू हेर्नुहोला र सही उत्तर लेख्ने प्रयास गर्नुहोला। त्यसैगरी सातौं प्रश्न तपाईहरू सामु रहेको छ, हावापानीका आधारमा संसारमा मुख्य कति प्रकारका वन पाइन्छ? हावापानीका आधारमा संसारमा मुख्य कति प्रकारका वन पाइन्छ? अप्सनहरू रहेका छन् तपाई सामु 1, ख 2, ग 3, घ 4। त्यसैगरी आठौं प्रश्न तपाईहरू सामु रहेको छ, उत्तर अमेरिकामा पाइने शीतोष्ण कोणधारी वनलाई के भनिन्छ? यसको अप्सनहरू रहेका छन् पहिलो अप्सन टाइगा, दोस्रो अप्सन बोरेल, तेस्रो अप्सन एबोनी र चौथो अप्सन रोजवुड। उत्तर अमेरिकामा पाइने शीतोष्ण कोरदारी वनलाई के भनिन्छ? अप्सनहरू यही रहेका छन्, तपाईले हेर्न सक्नुहुनेछ। त्यसैगरी नौौं प्रश्न रहेको छ तपाईहरू सामु, विश्वको सबैभन्दा धेरै सुन उत्पादन गर्ने तेस्रो राष्ट्र कुन हो? यसको अप्सनहरू रहेका छन् क भारत, ख साउथ अमेरिका, ग ब्राजिल, घ अस्ट्रेलिया। विश्वको सबैभन्दा धेरै सुन उत्पादन गर्ने तेस्रो राष्ट्र कुन हो? अप्सन हेर्नुहोला र सही उत्तर दिने कोसिस गर्नुहोला। त्यसैगरी हाम्रो दशौं प्रश्न रहेको छ तपाईहरू सामु, संसारमा सबैभन्दा धेरै धान उत्पादन गर्ने तेस्रो राष्ट्र कुन हो? यसको अप्सनहरू रहेका छन् क भारत, ख फिलिपिन्स, ग इन्डोनेसिया, घ ब्राजिल। त्यसैगरी हाम्रो 11औं प्रश्न तपाईहरू सामु रहेको छ, संसारमा सबैभन्दा धेरै गहुँ उत्पादन गर्ने राष्ट्र अथवा देश कुन हो? यसका अप्सनहरू तपाईको सामु रहेका छन् चाइना, ख भारत, ग फ्रान्स, घ जर्मनी। त्यसैगरी 12औं प्रश्न रहेको छ तपाईहरूको स्क्रिनको सामु, अस्ट्रेलियाको घाँसे मैदानलाई के भनिन्छ? यसका अप्सनहरू रहेका छन् क पेररी, ख पम्पाज, ग भेल्ड, घ डाउन्स। यति रहेका थिए अप्सनहरू। त्यसैगरी तेस्रो प्रश्न, तेह्रौं प्रश्न, माफ गर्नुहोला, तेह्रौं प्रश्न तपाईहरूको स्क्रिन सामु, ध्रुव ताराको उचाइ वा दूरी कुन यन्त्रले नाप्ने गर्दछ अथवा नापिन्छ? यसका अप्सनहरू रहेका छन् क्रोनोमिटर, त्यसैगरी खमा सेक्स्ट्यान्ट, गमा सिस्मोग्राफ र घमा थर्मोमिटर। त्यसैगरी 14औं प्रश्न रहेको छ, निम्नमध्ये कुन पातली ढुङ्गा हो? यसैगरी अप्सनहरू रहेका छन् ग्रानाइट, ख स्टेल, ग कोइला, घ बलौटे ढुङ्गा। निम्नमध्ये कुन पातली ढुङ्गा हो? त्यसैगरी हाम्रो अन्तिम प्रश्न 15औं प्रश्न रहेको छ, कुन चट्टानमा जीवाशेष अथवा फोसिल्स हुन्छ? यसका अप्सनहरू तपाईको स्क्रिन सामु रहेको छ पत्रे चट्टान, ख अग्नेय चट्टान, ग परिवर्तित चट्टान, घ माथिका सबै। यसको पनि उत्तर दिने प्रयास गर्नुहोला। यदि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला र हाम्रो च्यानल सबैको तयारीमा भिजिट पनि गर्नुहोला, सब्सक्राइब गर्नुहोला र साइडमा रहेको नोटिफिकेसन बेल आइकनलाई पनि थिच्नुहोला, जसबाट तपाईहरूलाई हाम्रो सब भिडियो सबैभन्दा पहिले पुग्नेछ र हाम्रो नेक्स्ट एपिसोडको प्रतीक्षामा बस्नुहोला। हस्त, धन्यवाद।